ल हिँड हजुर, आज पुइमेमा। ए आमा, उहाँबाट रिसाएर कराएको हेर न, उहाँ हामीलाई रिसाएर हेर न।
सम्पूर्णमा नमस्ते, छ्याजलो स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ आज 82 साललाई बिदाई र 83 साललाई स्वागत गर्ने कार्यक्रम हाम्रो आज पुइमेमा रहेको छ ल।
हामीलाई खतरा करायो भाइ, हामीलाई खतरा जेठानीले खतरा करायो, ढिलो भयो भनेर सबैले आएर खाइसक्यो रे।
म छाप लाउँछ है, उता जा।
ल।
उता जा के तिमीहरू।
ओके, ल हामी टिकट भएको जति यता जाने रे ल। हेलो, ल टिकट काटेको, टिकट काट्ने पार्टीलाई स्क्याम।
यहाँ सबैजना रोमान्टिक पनि रहेको देखेँ, यहाँ पनि नाच्न मन लागेको जस्तो लाग्यो।
ल धन्यवाद बहिनीलाई।
सजिना बहिनीको जति पनि आफन्तहरू हुनुहुन्छ, हाम्रो ईश्वरजीको आफन्तहरू, हाम्रो सजिना बहिनीहरू सबै तपाईँहरू नाच्नको लागि एकछिन म गीत प्ले गर्छु अडियो।
ल हिँड दिदी, ल हिँड। थाहा छ के थाहा छ।
अब तपाईँहरू नाच्ने पालो यो अगाडि हाम्रो पाहुना आउँदैछ। म गीत बजाइदिनुको लागि म अनुरोध गर्छु हाम्रो प्राविधिक हाम्रो उदित भाइलाई।
हेलो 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 दाइहरू, ल नमस्कार नमस्कार।
एकछिन तपाईँहरू पनि नाच्नु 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 जस्तो लाग्यो जस्तो लाग्यो।
ल दाइ नमस्ते नमस्ते। ल
र हाम्रो सजिना बहिनीका आफन्तहरू छ, मैले कति देखिरहेको छु।
ल ल ल ल ल ल दिदीहरू दाइहरू, ल happy new year.
हाम्रो ईश्वर फेरि हाम्रो कलाकारहरू आएर तपाईँहरूलाई मनोरञ्जन दिनेछ नृत्य मार्फत। म गीत प्ले गरिदिनुको लागि म भाइलाई अनुरोध गर्छु।
Hello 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 हाम्रो गुरुङहरू।
ल ससिना बहिनी है, हाम्रो सञ्चालक, हाम्रो पाहुनाहरू सबैजनालाई नचाउनु पर्यो। अब
Hello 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 hello, नमस्ते नमस्ते।
2082 सबैको अधुरा काम, अपुरा कामहरू अस्वस्थ रहेको भए 2083 सालमा स्वस्थ रहिकन सबैको काम सफल रहोस्, सबैको आँगन घर आँगनमा एकदमै सुखमय छाओस् र सबै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो व्यक्तिगत तर्फ अनि पुइमे फास्टफुडको तर्फबाट हजुरहरूलाई 2083को धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। र यस पुइमे फास्टफुडमा सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। सर्वप्रथम त हिजोको दिनबाट आजको दिनसम्म पुइमे फास्टफुड यो स्टेजसम्म, यो स्थानसम्म आइपुग्न सहयोग पुर्याउने सम्पूर्ण पुइमेलाई माया गर्नुहुने महानुभावहरू, मेरा एकदमै आत्मीय साथीहरू, आत्मीय ग्राहक वर्गहरूमा एकदमै हृदयदेखि एकदमै नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रम हामीले सञ्चालन किन गरेका हौँ भने अब जताततै हुन्छ नि, अब न्यु इयर भन्ने बित्तिकै अब पप गीत, अब क्लब यो त्यो हुन्छ होइन, तर हामीले आफ्नो संस्कृति, आफ्नो कल्चर किन नजोगाउँ होइन। मेरो एउटा पुइमे फास्टफुड भनेको एउटा फ्यामिली रेस्टुरेन्ट हो, एउटा पारिवारिक रेस्टुरेन्ट हो। त्यही कारणले गर्दाखेरि हामीले यहाँ किन एउटा आफ्नो संस्कृति किन नझल्काउँ भन्ने कारणले गर्दाखेरि मैले आज सांस्कृतिक कार्यक्रम राखेको हो होइन। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण पुइमेलाई अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण ग्राहकवर्गहरूमा म एकदमै आभारी पनि छु र भोलिको दिनमा पनि यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको पनि छु। र आज हाम्रो हिमाली परिवार, हिमाली सांस्कृतिक परिवारका भाइ बहिनीहरूलाई पनि एकदमै आभारी गर्न चाहन्छु। मेरो निम्तोलाई स्वीकारेर यहाँ पालिदिनु भयो, त्यसको लागि म हजुरहरूप्रति पनि एकदमै आभारी छु। र आउँदो दिनहरूमा पनि हजुरहरूलाई हामीले यसरी नै सम्झिनेछु। यो कार्यक्रमहरू यस्तै कार्यक्रमहरू हामी आगामी दिन पनि लिएर आउनेछौँ र हिमाली सांस्कृतिक परिवारलाई हामीले सम्झिराख्नेछौँ। र आजको यस कार्यक्रममा चाहिँ मेरा यता आमाको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई ढोक र नमन गर्न चाहन्छु। र यता सम्पूर्ण मेरा साथीभाइ, मेरो टिकटकका साथीहरू हुनुहुन्छ, अनि मेरा जति पनि ग्राहकवर्गहरू हुनुहुन्छ होइन, उहाँ मेरो भाइहरू माथि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मेरो यता हाम्रो प्रकाश साथी र हाम्रो यता दिदी आउनु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु, स्वागत साथै नमन गर्न चाहन्छु। हाम्रो यता चित्र भाइ छ, सम्पूर्णलाई है नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा थोरै कार्यक्रम ढिलासुस्ती भएकोमा म त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। र तपाईँलाई आजको यस माहौलमा कस्तो लाग्यो यो माहौल, र मेरो छरछिमेकीहरू जति पनि हुनुहुन्थ्यो उहाँले पनि मलाई हिजोको दिनबाट अहिलेसम्म साथ दिइराख्नु भएको छ र आउँदो दिनहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको पनि छु। हाम्रो यता कृष्ण आथीको ग्रुपहरू हुनुहुन्छ, मुना बहिनीहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद मेरो निम्तोलाई स्वीकारेर पालिदिनु भएकोमा।
ल्वाङ गाउँमा हामीसँगै रहनुभएको थियो र उहाँले भने हामी पुइमेमा अवश्य यहाँ प्रस्तुत हुनेछ। केही समयमा हामी उहाँलाई निम्तो गर्नेछौँ र अहिलेको लागि पनि अर्को नृत्यलाई यहाँ जोड्न चाहन्छु। एउटा पूर्वेली भाका। कोषाध्यक्ष सबिन गुरुङ, जुन अघि घाँटु नृत्य प्रस्तुत गर्यौँ, त्यो घाँटु नृत्य गीत रेकर्डिङ सङ्कलनमा चाहिँ ठुलो भूमिका खेल्नुहुने हाम्रो सबिन गुरुङ सहकोषाध्यक्ष मेरो साथी हुनुहुन्छ। उहाँ चाहिँ वाइफ हाम्रो कलाकार साथी नितु गुरुङ। टिकटकमा धेरै फलोअर्स छ, तपाईँहरू पनि कतिले उहाँलाई फलो गर्नुभएको छ। उहाँ चाहिँ मास्टर गरेर बस्नु भएको कलाकार, हाम्रो हिमाली सांस्कृतिक परिवारको कलाकार। अहिले पोखराको 3-4 भन्दा बढी स्कुलमा चाहिँ एउटा नृत्य प्रशिक्षकको रूपमा हुनुहुन्छ। र त्यसै गरी अर्को भाइरल अनुहार हाम्रो लाउरे दाई, हुन नसकेको लाउरे भाइ आयुष गुरुङ, उहाँ चाहिँ लाउरे प्रयासमै छ, खेलाडी पनि हो। करातेमा चाहिँ उहाँले चाहिँ gold medal, silver medal, bronze जस्ता मेडलहरू चाहिँ उहाँले पाइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो सोसल पब्लिक स्कुल लगायत अरू धेरै स्कुलमा पनि नृत्य निर्देशकको रूपमा काम गर्नुहुन्छ हाम्रो आयुष गुरुङ भाइ। र यसै गरी हाम्रो अर्को भाइरल हाम्रो भाइरल उहाँ पनि हाम्रो नितु गुरुङ बी हाम्रो कार्य समिति सदस्य पनि हुनुहुन्छ। उहाँ पनि टिकटक, फेसबुक, उहाँ मोडेल पनि हुनुहुन्छ। धेरै गीतहरूमा उहाँले आफ्नो अभिनय गरिसक्नु भएको छ। हाम्रो नितु गुरुङ बहिनी सेन्ट मेरिज बोर्डिङ स्कुलमा चाहिँ एउटा नृत्य प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ विगत 10-12 वर्ष अगाडिदेखि। र यसै गरी अर्को हाम्रो भाइरल, हाम्रो हिमालीको निकै खतरा भाइरल भाइ, सबैले मन पराउने, सबैले रुचाउने, तपाईँहरूले त्यो अघि तपाईँहरू नाच्नुभयो माया भेटियो बन्दीपुरैमा, त्यो बन्दीपुरै गीतलाई भाइले कहाँबाट कहाँ पुऱ्याइदियो टिकटकमा। त्यो भाइ यति राम्रो नाच्थ्यो। हाम्रो सञ्जय गुरुङ भाइ हाम्रो म्यारिगोल्ड बोर्डिङ स्कुल, लाबिन्स लगायतको धेरै स्कुलहरूमा नृत्य गुरुको रूपमा उहाँ हुनुहुन्छ। उहाँहरू हाम्रो हिमाली कलाकारमा सबैजना धेरै भाइरल छन्, धेरैजना राम्रो नाच्छन्, तर अरूको तुलनामा केही फलोवर्स बढी र मिलियन मिलियन भ्युज जाने हाम्रो टिकटक भाइरल्स कलाकार साथीहरूको लागि एकचोटि जोरदार ताली बजाउनको लागि अनुरोध गर्छु। अब उहाँहरूलाई कलाकारको बारेमा कलाकारिता बुझाउनु हुने, अनुशासन सिकाउनु हुने, नृत्यको बारेमा बुझाउनु हुने, उहाँहरूको पालोमा कति दुःख कष्ट थिए हाम्रो समाजमा नाच्ने कलाकारको निमित्त, उहाँहरूलाई हेर्ने दृष्टिकोण फरक थियो जुन उहाँले बेहोर्नु भयो, तर अहिलेको कलाकारहरूले त्यो बेहोर्नु पाएको छैन। अहिले इज्जत पाएको छ, सम्मान पाएको छ र उहाँहरूलाई नै हामीहरूलाई नै अर्ती उपदेश दिनुहुने हाम्रो नृत्य गुरुहरूको पनि महागुरु हाम्रो चिजा गुरुङज्यू उहाँ आउनु भएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान। हामी सबैजना उहाँको शिष्यहरू हो। हाम्रो हिमाली सांस्कृतिक परिवारको सल्लाहकार हुनुहुन्छ। आज उहाँहरूकै साथीहरूको रोजाइमा उहाँको एकल नृत्य यहाँ राख्नुपर्छ भन्नुभएको छ। हामी उहाँलाई पनि स्टेजमा उतार्छौँ। हाम्रो गुरुहरू सबैजना हामी नाच्छौँ। यति भन्दै हाम्रो कलाकार साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्दै अझै हाम्रो साथी कलाकारहरूको यो उन्नति प्रगति होस्, अझै यो 83 सालमा हाम्रो साथीहरूको फ्यान फलोवर्सहरू धेरैभन्दा धेरै होस्। हाम्रो कलाकार साथीहरू हिमाली सांस्कृतिक परिवारले आफ्नो सांस्कृतिक यो लोपोन्मुख नृत्यहरू यो पोखरा, यो कास्की जिल्ला, गण्डकी प्रदेश, नेपालमा मात्र नभएर देश विदेशमा पनि धेरै ठाउँहरूमा जस्तै Japan, UK, Hong Kong, Brunei, India, Dhaka अनि हङकङ जस्ता धेरै ठाउँहरूमा पनि हाम्रो यो सांस्कृतिक प्रस्तुति लिएर हामीले प्रस्तुत गर्ने यो अवसर हामीले प्राप्त गरेका छौँ। यो सबै श्रेय हाम्रा गुरुहरू, हाम्रा शुभचिन्तकजीहरू, यो नेपाली लोककला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा अभिभावकजीहरूलाई जानेछ। तसर्थ उहाँहरूलाई म सम्मान व्यक्त गर्दै फेरि यहाँहरूलाई म अर्को नृत्यलाई यहाँ म जोड्न चाहन्छु। यहाँ आउनु पर्यो, त्यहाँ बसेर हुँदैन। अनि म गीत गाउँछु, अनि म गुरुङ गीत गाउँछु। तर एउटा विडम्बना, मसँग गुरुङ गीत गाउनको लागि गुरुङ गीत गायिका मसँग छैन, त्यही भएर केटीको रोल पनि म आफैले गाउनु पर्ने भयो। त्यसलाई अन्यथा नलिदिनु होला तपाईँहरू। केटीको शब्द, केटीको टुका र केटीको पार्ट पनि म आफै गाउने हुनाले यो गुरुङ गीतमा तपाईँहरूले अन्यथा नलिदिनु। अबको लागि पनि यो गुरुङ गीत तपाईँहरू सम्पूर्णको लागि र यो गीत प्ले गरिदिनुको लागि म हाम्रो उदिन भाइलाई म अनुरोध गर्दै यो गुरुङ गीत तपाईँहरूको लागि, तपाईँहरू सबैजना नाचिदिनु होला, रमाइलो गर्नुहोला। अब एकछिन सांस्कृतिक नृत्यलाई केही बेरको लागि थाती राखेर हाम्रो नृत्य कलाकारलाई आराम गरेर थोरै गीत सङ्गीतमा हामी जोड्छौँ र यो गीत यहाँहरूको लागि स्वीकार्नु होला। सबैजना नाच्नुहोस् है, ताली बजाइदिनुहोस् न सबैजनाले, रमाइलो गर्नुपर्छ आज यो प्रिमियर फास्ट फुड्सको यो सांस्कृतिक साँझ सबैजना मिलेर सफल बनाउने हो। सबैजना ताली बजाएर साथ दिनु होला।
यो सांस्कृतिक साँझमा हामी हिमाली सांस्कृतिक परिवार यहाँहरूलाई विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गर्ने निमित्त हामी आएका छौँ। र अबको लागि पनि हामी रातिको ठिक 10 बजेसम्म ब्याक टु ब्याक रमाइलो गर्दै सांस्कृतिक नृत्यहरू प्रस्तुत गर्छौँ। र अहिलेको लागि भने यहाँहरूमाझ हामी एउटा अलिक अलग्गै एउटा गीत हामी प्रस्तुत गर्छौँ। झ्याउरे नृत्य छ, त्यो किसानी परिवेशमा यो नृत्यलाई हामीले प्रस्तुत गर्ने एउटा कोसिस गऱ्यौँ र धेरै मन पराइदिनु भयो। यो गीत चाहिँ भाइरल भयो, यो भिडियोहरू भाइरल भयो र यो गीत चाहिँ धेरै ठाउँहरूमा पनि सांस्कृतिक हाम्रो कार्यक्रमहरूमा माग भएको हामीले यहाँहरूलाई जानकारी गराउँदै अबको लागि पनि यो सुखी माया गीतको बोलमा म स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो प्रस्तुतिको लागि कलाकार सञ्जय गुरुङ, आयुष गुरुङ, नितु गुरुङ ए र हाम्रो कोमल तामाङ बहिनीलाई यो नृत्य प्रस्तुतिको लागि अनुरोध गर्दै जोरदार ताली बजाइदिनुहोस् न हजुर। Thank you.
आज यहाँ मलाई चाहिँ नाच्नको लागि चाहिँ रिक्वेस्ट गर्नुभएको छ है। म चाहिँ मुटु ढुकढुक ढुकढुक भइरहेको छ। अरू बेलामा त नाच्छु नाच्छु होइन, नाच्यो एकदम ढुक्क भएर नाच्छु, तर यो कसैले बोलाएर यो स्टेजमा भन्दाखेरि चाहिँ कस्तो त्यो धड्कन, त्यो मुटुको धड्कनको त्यो बिट हुन्छ नि, ढुक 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 हुँदो रहेछ क्या। अलिक लाज लागे जस्तो नि, म लाज लाग्ने मान्छे त होइन, तैपनि क्या कता कता कस्तो लाज लागे जस्तो भइरहेको छ क्या मलाई चाहिँ। ओके, अब यहाँ चाहिँ अब सुपर डान्सरहरू हुन्छ नि त, उहाँ अब हिमाली सांस्कृतिक कला यहाँ परिवारको।
आजको कार्यक्रम असाध्यै रमाइलो भयो। 2082लाई बिदाई, 83लाई स्वागत गर्ने यति राम्रो माहौल मिलाइदिनु भएकोमा हाम्रो पुइमे फास्टफुडको ओनर ईश्वर दाईलाई धेरै धेरै धन्यवाद। त्यही माथि झन् सुकमा सुगन्धित बनाइदिनु भएकोमा हिमाली सांस्कृतिक परिवारलाई धेरै धेरै धन्यवाद। असाध्यै राम्रो नृत्यहरू देखाउनु भयो, एकदम खुसी लाग्यो, आनन्द मिल्यो हामीलाई है, नाच्न नि पाइयो। पिर छ हजुरहरूले नाचेको भिडियो मैले यसमा राख्न मिलेन है। ल हेर्नु हजुर, अब घर जाने बेला भएको छ। हाम्रो दिदीबहिनीहरू शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ, खुसी सार्दै हुनुहुन्छ, खुसीले ल हेर्नु सबैजनाले दन्त देखाउँदै हुनुहुन्छ। यति भन्दै मेरो यो भिडियोलाई है अन्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू सम्पूर्णलाई फेरि पनि नयाँ सालको धेरै धेरै शुभकामना अनि शुभरात्रि भन्दै बाई बाई। ल अर्को भिडियोमा भेट्ने ल गाइजहरू, बाई बाई।